आखिर इमानदारीको साँचो मूल्य के हो त? अनि के बुद्धिमत्ताले सधैँ धोकालाई जित्न सक्छ? आउनुहोस्, आज एउटा यस्तै कथाको गहिराईमा डुबौं जसले इमानदारी, लोभ र विवेकको यो जटिल प्रश्नलाई चुनौती दिन्छ।
यो कथामा अघि बढ्नुभन्दा पहिले एउटा प्रश्न मनमा खेलाऊ है त। के साँच्चै इमानदारीको फल सधैँ मिठो नै हुन्छ त? हो, यही प्रश्न नै हाम्रो आजको कथाको केन्द्रमा छ। लौ, कथाको सुरुवात हुन्छ एउटा गाउँबाट, जहाँ ठूलो खडेरी परेको छ। र यही खडेरीले भूषण नामको एक जवान केटालाई आफ्नो घर गाउँ छोडेर काम खोज्न अर्को ठाउँ जान बाध्य बनाउँछ। अब काम खोज्दै जाँदा ऊ पुग्छ जगत सेठ भन्ने एक धनी किसानकोमा। त्यहाँ पुगेर उसले आफ्नो सबै दुःख पोख्छ, आफ्नो अवस्थाबारे बताउँछ अनि एउटा वाचा गर्छ कि उसले जे काम पाए पनि त्यो एकदमै इमानदारीका साथ गर्नेछ।
अब जगत सेठले उसलाई एउटा काम त दिन्छन्, तर कस्तो काम? सुन्नुहोस् है, 50वटा गाई अनि फेरि 50वटा भैँसीको हेरचाह गर्ने। त्यति मात्रै होइन, दिनदिनै गोठ सफा गर्ने, दिनमा 2 पटक दानापानी खुवाउने, अनि बस्ने ठाउँ पनि त्यही गोठ नै।
अब यति धेरै यति गाह्रो कामको लागि उसको तलब कति तोकियो होला? जम्मा 200 रुपियाँ। हो, मासिक रु 200, अनि साथमा दिनको 2 छा खाना। अनि भूषण, उसले आफ्नो काममा ज्यान दिएर लाग्छ। यति लगन र इमानदारीका साथ काम गर्छ कि जगत सेठ पनि छक्क पर्छन्। उसको मेहनतले सेठका गाई भैँसीहरू पनि मोटाउँछन्, फस्टाउँछन्।
अब यति राम्रो काम गरेपछि के भयो त? जगत सेठ यति खुसी हुन्छन् कि उसको तलब सिधै डबल, अर्थात् 200बाट बढाएर 400 रुपियाँ पुर्याइदिन्छन्। भन्नुपर्दा यो उसको इमानदारीको पहिलो मिठो फल थियो।
तर कथामा अब एउटा नयाँ मोड आउँछ। भूषणले पैसा त कमायो, तर त्यही पैसाले अब उसलाई एउटा नयाँ चिन्ता थपिदिन्छ। त्यो हो कमाएको पैसालाई कसरी सुरक्षित राख्ने।
त्यतिबेला गाउँमा चोर डाकाको बिगबिगी बढेको थियो। अब भूषण दिनभरि काममा हुन्थ्यो, घर खाली। उसलाई आफ्नो मेहनतको कमाई कतै चोरले उडाउने हो कि भन्ने पीरले सताउन थाल्यो।
हो, यही बेला कथामा एउटा यस्तो मोड आउँछ जसले सबै कुरा बदलिदिन्छ। जगत सेठले राम्रै सोचेर एउटा सल्लाह दिन्छन्। उनले भन्छन्, गाउँको जमिनदार साह्रै इमान्दार र दयालु मान्छे हो, तिम्रो पैसा त्यहाँ एकदम सुरक्षित हुन्छ। तर यही सल्लाह नै दुर्भाग्यको कारण बन्छ।
अब सुरु हुन्छ कथाको सबैभन्दा ठूलो सङ्घर्ष, जहाँ भूषणको विश्वासमाथि सबैभन्दा ठूलो धोका हुन्छ।
सेठको कुरामा आँखा चिम्लेर विश्वास गर्छ भूषणले, अनि आफ्नो जिन्दगीभरको कमाई जम्मा जम्मी 5800 रुपियाँ लगेर जमिनदारलाई जिम्मा लगाउँछ।
यसरी नै 2 वर्ष बित्छ। अब भूषणको पनि एउटा सपना थियो, आफ्नै जग्गा किन्ने, नयाँ जीवन सुरु गर्ने। यही सपना पूरा गर्न ऊ आफ्नो पैसा फिर्ता माग्न त्यही जमिनदार कहाँ पुग्छ।
तर त्यहाँ पुगेपछि जमिनदारले यस्तो कुरा भन्छ कि भूषणको त खुट्टै मुनिको जमिन भासिन्छ। जमिनदारले उसलाई नचिने जस्तो गरेर एकदम रुखो स्वरमा भन्छ, मैले त चिनिनँ नि, सोच्नुस् त।
एकातिर भूषण बिन्ती गरिरहेको थियो, हजुर म भूषण, मैले नै त पैसा राख्न दिएको थिएँ। तर अर्कोतिर जमिनदारको कठोर जवाफ थियो, खै त कागज, मसँग कागज बिना कुनै लेनदेन हुँदैन। हेर्नुस् त कस्तो निर्दयीपन।
भूषणले आफ्नो पैसा छोड्ने कुरै थिएन, ऊ हार मान्दैन। अनि तब देखिन्छ जमिनदारको असली क्रूर अनुहार। उसले आफ्ना मान्छेहरूलाई बोलाएर आदेश दिन्छ, यसलाई बेहोस नहुन्जेलसम्म कुट। विश्वासघातको योभन्दा ठूलो उदाहरण के होला र?
तर कथा यहाँ सकिएको छैन। अब पालो आउँछ बुद्धिमान जगत सेठको। उनले अब अन्यायलाई न्यायमा बदल्न एउटा कदम चाल्छन्। जगत सेठले जब घाइते भूषणलाई देख्छन्, उनलाई साह्रै पछुतो लाग्छ। आखिर सल्लाह दिने त उनी नै थिए। अब उनले त्यो लोभी जमिनदारलाई मजा चखाउन एउटा यस्तो चलाक योजना बनाउँछन् जसले उसको होस उडाइदिन्छ।
सेठको योजना एकदमै चलाक थियो। पहिलो काम, जमिनदारलाई अझ ठूलो पैसाको लोभ देखाउने। दोस्रो, उसको विश्वास जित्ने। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, त्यही लोभलाई पासो बनाएर उसलाई फसाउने र भूषणको पैसा फिर्ता ल्याउने।
ल, अब हेरौँ कथाको सबैभन्दा रोचक मोड, कसरी जगत सेठको योजनाले काम गर्छ र कसरी न्यायको पासा पल्टिन्छ।
जगत सेठ 50,000 रुपियाँको ठूलो बिट्टो लिएर जमिनदार कहाँ पुग्छन् र त्यो पैसा सुरक्षित राख्न अनुरोध गर्छन्। अब भूषणको 5,800को अगाडि यो 50,000। सोच्नुहोस् त, जमिनदारको मनमा कस्तो लोभको आगो बल्यो होला। अब त्यो 50,000 हात पार्नलाई आफू इमान्दार छु भनेर देखाउनु त पर्यो नि। अनि जमिनदारले के गर्छ? उसले तुरुन्तै भूषणको 5,800 रुपैयाँ भेट्टाएको नाटक गर्छ र फिर्ता दिन्छ, आफू कति इमान्दार छु भनेर प्रमाणित गर्नलाई।
अनि ठ्याक्कै त्यही बेला जब जमिनदारले त्यो 50,000 हातमा लिन मात्रै आँटेको हुन्छ, जगत सेठको नोकर दौडिँदै एउटा खबर लिएर आउँछ। सेठले आफ्नो जानुपर्ने काम रद्द भयो भन्ने बहाना बनाउँछन्, आफ्नो पैसा फिर्ता लिन्छन् अनि त्यहाँबाट हिँडिदिन्छन्। अब त्यो लोभी जमिनदार हेरेको हेरै।
अन्तमा जगत सेठको एउटा भनाइले कथाको सार बताउँछ। जसले मेहनत र इमान्दारीले कमाउँछ, माथि बसेको भगवानले उसको कहिले नराम्रो हुन दिँदैन। तर यो कथाले हामीलाई एउटा प्रश्न पनि छोडेर जान्छ। के इमान्दारीको फल सधैँ मिठो नै हुन्छ, चाहे ढिलै किन नहोस्? के न्याय पाउनको लागि इमान्दारीसँगै अलिकति बुद्धि र चलाखी पनि चाहिन्छ नै?